आज मजा आउँछ हुन चाहिँ।
दिपेन्द्र दाइ नमस्ते।
नमस्ते नमस्ते नमस्ते।
हाम्रो फाइनेन्स चाहिँ कहिलेदेखि उड्ने हो हामी अब?
कस्तो फाइनेन्स? हाम्रो भन्नाले हजुरको होला फाइनेन्स, मेरो त छैन बाबा।
फेरि आउनु पर्यो नि त फाइनेन्समा।
किन हुनु पर्यो बाबा? डक्टरले भनेको छैन मलाई।
फाइनेन्स भइसक्यो नि त हौ पहिला भन्दा धेरै।
गरेर बसेको
जसले चलाएका छन् तिनीहरूमा दम छैन, दम नभएको।
लाइभ सेयर कसरी गर्ने हो दाजु?
ल सिकाइदिइसक्यो त कसैले।
फेरि लाउनु। के कति हो?
17।
आरएसपिएलतिर पनि आँखा लाउनु पऱ्यो दाइ। 52 हप्ता लोमा छ।
52 हप्ता लोमा त सिआरपिएल पनि छ। आफ्नो त आँखा लगाउन सकेको छैन, हजुरकोमा आँखा लगाउनु अनि कस्तो कुरा गर्नुहुन्छ यार।
राम्रो फन्ड हामी त अब त्यो यस्तो अलि पर युनिटै अब दाजुको लेभलको अब हामीले कहाँ सक्नु त फेरि। हामीलाई अब पेनी स्टक हेर्ने मान्छे पऱ्यो हामी। 12, 22।
52 हप्ताको लोमा त तपाईँको सिआरपिएल पनि छ बाबा, सिआरपिएल पनि छ।
राम्रो फन्डामेन्टल एकदम राम्रो भएको कम्पनी हो आरएसपिएल दाइ, हजुरले पनि हेरिसक्नु भयो होला।
आरएस कुन हो?
आरएचपिएल रसुवागढी हाइड्रो।
रसुवागढी हाइड्रो। यो हाई क्यापमा ठिक गर्नु लागिराख्नु होला, हाई क्यापमा लागेर घरबाट डुबाउनु होला।
हजुर हजुर। फेरि हाई क्याप त त्यति हाई क्याप होइन, 100
अनि ए बाबा, अब यो हाई क्याप हो कि होइन यो पनि अब मैले सिक्नु पऱ्यो भने त गजबै भइहाल्छ।
हुन्छ दाइ है। दाइलाई हाई क्याप लागेपछि हामीलाई त झन् के अब त्यसो अहिले तल आएको छ, त्यही भएर यसो अलिकति हेरेको दाइ।
तल आएर हेर्ने होइन नि, खेलाडी भएको देख्नुपर्छ नि। खेलाडी नभएकोमा लागेर मतलबै छैन, युजलेस।
हो दाइ, यसमा त ट्रान्जेक्सनै छैन।
सिआरबिएल बाइक कुनमा लाग्ने त दिपेन्द्र दाइ अब? सिआरबिएल बाइक कुनमा लाग्ने त अरू?
अरू कुनैमा किन लाग्नु पर्यो, एउटाले पुऱ्याइदिन्छ नि।
भनेपछि त्यसो अलिअलि लिएर बस्नु पर्ने हो त्यो पनि।
आज 1700 रुपियाँसम्मको सर्किट खुलेको छ, हेरिरहेको छु।
हामीले सक्ने हेर्नु पऱ्यो नि दाइ यार,
अनि सर्किट नै 1782 रुपियाँ 50 पैसाको छ।
गाह्रो छ नि हामीलाई त फेरि।
अब के मार्केट फर्किने हो त दिपेन्द्र दाइ?
फर्किन्छ फर्किन्न त्यो अर्कै कुरा हो। खेलाडीहरूको स्टक चाहिँ चल्ला जस्तो लाग्छ है। 18 पोइन्ट बढ्यो है।
यो त भइसक्यो, कनेक्ट भयो। कति कुनमा थियो? यो रियल बाउन्स ब्याक हो कि एकछिन डेड क्याट हो दाइ? हो हजुरले भनिदिनु पऱ्यो।
पोलिसीमा चेन्ज छ भने रियल बाउन्स ब्याक हो होइन, पोलिसीमा चेन्ज होइन भने डेड क्याट।
पोलिसी त खोइ हिजो अब तिलक दाईहरू गइरहनु भएको देखाएको थियो। यो है गरिसकेको छ।
ल दाइ, यो सिन्धु कहिले बढ्छ दाइ? सिन्धु बढाउनु पर्यो।
अब राख्नेलाई पनि त सलामै ठोक्नुपर्ने छ, यो दाममा आएर सेल राखिदिन्छन्।
सबैलाई आफ्नै चिन्ता छ है साथीहरू।